सक्नुहुन्छ भन्ने सोचेरै उहाँले पनि त सपोर्ट गर्नु
अनि डायरिया प्लस ज्वरोहरू पनि आउने एकैचोटि भइदियो क्या, तलमाथि दुईतिरै भइदियो।
अब परिवर्तन चाहिँ चाहिएको छ भन्ने, तर हामी पुरानै सिस्टममा गयो भने त पक्कै परिवर्तन त आउँदैन नि, त्यो परिवर्तन
त्यो भइसकेपछि त सक्दैन नि कसले पनि, त्यो भएको छ।
पुरानो सिस्टम
गर्नु
पर्छ, अब केही बदलाव ल्याउनु पनि हुन्छ भन्ने हामीले आश राखेर नै उहाँहरूलाई सपोर्ट गरिरहेको छौँ। पुरानोहरूलाई चाहिँ अब उहाँहरूले चाहिँ के सिक्नुपर्छ नयाँहरूदेखि पनि भनौँ न,
होइन, एउटा विकासको लागि जनतासँग कसरी काम गर्ने, हेलमेल हुने भन्ने त एउटा हुन्छ नि त होइन।
विकासको लागि चाहिँ उहाँहरूले। हजुर,
एज ए पुरानाहरूबाट चाहिँ त उनीहरूले पनि हामीले गरेन चाहिँ भनेको होइन, उहाँहरूले पनि आफ्नो ठाउँबाट त थुप्रै गर्नुभएको छ होला, तर एज ए जनतासँग यसरी बसेर सांसद चाहिँ अलिकति नगरेको भन्ने चाहिँ अहिले बुझियो नि त होइन।
त्यस्तो चाहिँ
अहिले स्वतन्त्रको लहर छाइसकेपछिको कुरो होइन।
हजुर
यहाँलाई चाहिँ कस्तो लाग्छ अब हामी इलाम क्षेत्रमा आज आइपुगेको छौँ होइन, कतिको सम्भावना चाहिँ स्वतन्त्रले चाहिँ लाई चाहिँ जनताहरूले अब चिन्नुहुन्छ जस्तो लाग्छ तपाईँको विचारमा?
हजुर, अहिले धेरै नै चिन्नुहुन्छ होला, पहिले जस्तो छैन अहिले। अब मान्छेहरूलाई धेरै नै अब यो के भन्ने चेतना आइसकेको छ उहाँहरूलाई। अब सबै हामीले उहाँ उताबाट आएर पनि केही हाम्रो आइडिया दिइराखेको छौँ, उहाँहरूले सायद गर्नुहुन्छ होला।
होइन, अब मेयर साहबको हरेक कामहरू त अहिले संसारभरबाट हेरिराख्नु भएको छ नि त होइन, श्रमदेखि लिएर श्रमबाट पनि केही गर्न सकिन्छ भन्ने।
हजुर
अब फेरि यहाँ इलाममा पनि मेयर साहबले फुल सपोर्ट गर्नुभएको छ उहाँलाई होइन।
हजुर
हामी अब यहाँ पनि केही ल्याउनुपर्छ, इलाम जनतालाई पनि त्यो परिवर्तनबाट त्यो दलदलबाट निस्किनुपर्छ भन्ने उहाँको विचारले गर्दा उहाँ पनि आउनुहुन्छ होइन। एउटा पक्कै पनि मेयर साहबले चुज गरिसकेपछि उहाँले हेरिसकेपछि नराम्रो मान्छे त पक्कै पनि हेर्नुहुन्न नि त उहाँले होइन।
हजुर, नराम्रो त हेर्नुहुन्न, उहाँले हेरिसक्नु भएपछि केही होला र त हेर्नु भएन होइन। उहाँले हेरेको मान्छेमा केही खुबी होला, उहाँले गर्नु सक्नुहुन्छ भन्ने सोचेरै उहाँले पनि त सपोर्ट गर्नुभएको होला। त्यही भएर उहाँलाई हामी सबै इलामे जनताहरूले पनि यसपालि चाहिँ साथ दिनुपर्छ भन्छु म चाहिँ।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
धन्यवाद।
धेरै पटक चाहिँ अब त्यहाँ एमाले अब लाल केही पनि अब बाटो चाहिँ तपाईँको यत्रो वर्षसम्म पनि अब बन्नु रमाइलो हुँदा हुँदै पनि अब के रहेछ त अब इलामको भित्र दुईको भित्री गाउँहरू भनेर अब त्यो पनि हामीले हेरिरहेछौँ। अब बाटो चाहिँ एकदमै अफरोड बाटो छ होइन, अफरोड बाटो छ। अब सायद अझै अब 2 घन्टा जति लाग्छ होला, हामी त्यो रक्से भन्ने ठाउँसम्म पञ्चमी पुग्छौँ होइन। त्यहाँ चाहिँ अब मैले अहिलेसम्म
सुबिनहरू यतिखेर चाहिँ हामी इलाम आउने क्रममा यो चियाबारीमा आइपुगिसकेका छौँ र आज चाहिँ हामी रक्से भन्ने ठाउँमा जाँदैछौँ। आज चाहिँ हाम्रो कार्यक्रम छ र धरानबाट हामी मेयर हर्क साम्पाङज्यूको टिमसहित आइरहेछौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ कति राम्रो सुन्दर चियाबारी। ओ यो मुन्टा खाँदा तितो हुँदैन। ओहो ए साथीहरू, हामी चाहिँ यता छौँ है। हेलो, वाउ, ल है, यसरी यति धेरै कस्तो राम्रो चियाबारी रहेछ ल। ल यहाँ इन्टरभ्यू लिने क्रम पनि जारी रहेछ।
राख्नु भएको छ, उहाँहरूले श्रमदान पनि गरिसक्नु सुरु गरी भइसकेको छ क्या। अब देशको विकास कसैले गर्छ भने त्यो चाहिँ पार्टीले होइन स्वतन्त्रले गर्छ भन्ने चाहिँ आम जनमानसमा चाहिँ अब एउटा प्रभाव देखिन्छ होइन।
यति धेरै 25-30 वर्ष चलाएको होइन यो इलाम पार्टीले, तर अहिले तपाईँ हामी सँगै आयौँ, बाटो पनि अलिक खराब जस्तो देखियो नि सर होइन?
हजुर, बाटो त तपाईँको अब के उयो भनेर होइन, कुनै ठाउँमा त तपाईँको अब त्यहाँ डान्सै गरे जस्तो कि गीत मात्रै बजाउँदा हुने, त्यहाँ बसिसकेपछि वल्लो छेउ र पल्लो छेउ माथि र तल आफै डान्स हुने क्या, त्यस्तो बाटो रहेछ। अब यो पार्टीहरूले त्यही हो क्या, जहिले तहिले आश्वासन मात्रै दिने हो, म गर्छु यो गर्छु भन्ने। म एमाले कहाँ विशेष गरी एमालेलाई भन्न चाहन्छु होइन, एमालेको गढ भनेर इलाम 2लाई चाहिँ भनिन्छ र अहिलेसम्म सायद सुभाष नेम्बाङ ज्यूले चाहिँ अब चुनाव जित्दै आउनु भएको, उहाँको नकारात्मक कुरा नगरौँ, तर समीक्षा त हामीले गर्नु पऱ्यो नि त।
हो।
यत्रो वर्षसम्म तपाईँको एउटा रोड समेत बनाउनु सक्नु भएको छैन क्या उहाँहरूले होइन। तपाईँहरूले चाहिँ अब के होइन, अब हाम्रो लाल किल्ला भन्नु चाहिँ तपाईँहरूलाई लाज लाग्नुपर्ने हो क्या। यत्रो वर्षसम्म तपाईँको अब यो भने त यो माग अरूभन्दा पनि अब इलाम ठिक छ, त्यो आफ्नो सदरमुकाम होला, त्यहाँ पर्यटकीय क्षेत्र होला, यो किराँतहरूको एउटा आस्थाको मन्दिर हो क्या यो माङ्सेबुङ भन्ने क्या। तपाईँको यो ठाउँलाई त एटलिस्ट ल यता माथिल्लोपट्टि सक्नु भएन भने तल्लोपट्टिबाट त तपाईँको जोडेर एउटा होइन यहाँको त आन्तरिक पर्यटकहरूलाई चाहिँ एउटा आउने जाने बाटो त बनाइदिनु पर्छ नि त, त्यो पनि तपाईँहरूले बनाउनु सक्नु भएन तपाईँहरूले होइन।
हो।
अब अझै पनि म गर्छु ऊ गर्छु भनेर लाज हुनुपर्छ क्या।
फेरि यतिखेर सुभाष नेम्बाङको आफ्नै छोरो पनि होइन यहाँ एमालेबाट।
म त भन्छु आफ्नै छोराले त्यो सेन्टिमेन्ट भोटले मात्र जित्छु भनेर हुँदैन क्या। पहिलाको जस्तो समय होइन, पहिला सेन्टिमेन्ट भोटले नै तपाईँको विद्या भण्डारीले हाम्रो त्यतिखेरको तत्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले हराएको जस्तो त्यो समय छैन क्या। अब त हात हातमा मोबाइल छ होइन, तपाईँको विदेशबाट अब होइन देश विदेशको कुराहरू जान्दछन् गाउँकै मान्छे भए पनि, त्यो समय छैन। त्यो सेन्टिमेन्टले बुवाको छोराको अब त्यो छैन क्या। र राजनीतिमा सेन्टिमेन्टले हुँदैन, राजनीतिमा पक्का काम गर्नुपर्छ। जस्तै हर्क साम्पाङ बालेन शाहले गरिराख्नु भएको छ नि, उहाँहरूले त पक्का गरिराख्नु भएको छ नि त होइन। त्यसरी काम गर्नेलाई मात्र अब दिने हो क्या। त्यसले गर्दाखेरि म आम इलाम दुई भाषी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई भन्छु, तपाईँहरू जुनसुकै पार्टीको भए पनि यसपालि चाहिँ तपाईँहरूले मत फेर्नुपर्छ। त्यसको लागि डकेन्द्र सिंह थेगिम लिम्बूलाई मुडा चुनाव चिन्हमा भोट दिन चाहिँ नबिर्सौँ र एकचोटि दिएर हेर्नुहोस्। हामी आश्वस्त पार्छौँ, हामी जिल्ला बाहिरकै मान्छे भयो भने हामी आश्वस्त पार्छौँ उहाँले पक्कै पनि अहिलेभन्दा राम्रो काम गर्नुहुनेछ। किन भन्दाखेरि उहाँको टिममा हामी पनि छौँ, धरानको मेयर पनि हुनुहुन्छ र विभिन्न व्यक्तिहरू हुनुहुन्छ होइन। उहाँले नराम्रो काम पक्कै पनि गर्नु र उहाँले केही नै नगरे पनि कमसेकम होइन तपाईँहरूको आवाज चाहिँ सदनसम्म लाने र श्रमदानबाट केही विकास चाहिँ अवश्य गर्नुहुनेछ भन्ने पनि म एउटा सन्देश दिन चाहन्छु।
जस्तै अहिले यो घन्टी पार्टीको पनि निकै होइन हल्ली चल्ली छ, घन्टीले पो बाजी मार्ला भन्ने पनि सुनिन्छ नि सर।
घन्टीले त तपाईँको घन्टी यो चारवटा पार्टीको भिडन्तमा चौथो स्थानमा घन्टी पार्टी होइन। अब घन्टी पार्टीलाई त भोट दिने कुनै आधारै छैन। एउटा उम्मेदवार नै हेर्नुहोस् न, तपाईँको 2 महिनामा 3-4वटा पार्टी चाहिँ बदल्ने होइन। एउटा अब छेपारे उम्मेदवार हुनुहुन्छ, अर्को अब उहाँहरूको पार्टीको होइन अध्यक्ष, सभापति अध्यक्ष होइन, उहाँकै कुरा गरौँ न, उहाँ आफै सहकारी काण्डमा चाहिँ तपाईँको मुछिएर चाहिँ त्यत्रो विवादमा हुनुहुन्छ, आफै गृहमन्त्री हुनुहुन्छ।
सभापति।
उहाँले चाहिँ तपाईँको के गर्नुपर्छ भने अहिले राजीनामा दिएर स्वस्फूर्त रूपमा छानबिन गर्ने एउटा चाहिँ होइन वातावरण बनाउनु पर्छ। र अब अझै म यसमा के कुरा भन्छु भने तपाईँको अरू सामान्य जनता तपाईँ हामी चाहिँ त्यो कुनै पनि काण्डमा मुछिएको भए यतिखेर हामीले पुलिसलाई लगेर तपाईँको के गर्थ्यो, छानबिन गर्थ्यो। तर उहाँ गृहमन्त्री भइकन पनि त्यत्रो प्रमाणहरू भेटिराखेको छ, सामाजिक सञ्जालमा समेत आइसकेको छ, त्यही पनि उहाँलाई पक्रेर किन चाहिँ तपाईँको छानबिन भइरहेको छैन? त्यो त उहाँले शक्तिको दुरुपयोग गरिराख्नु भएको छ। त्यसैले गर्दाखेरि पनि यस्तो पार्टीलाई हामीले भोट दिने होइन क्या। त्यो उहाँहरू भनेको चाहिँ तपाईँको मैले अहिले के देखाएको छु भने कुनै एजेन्डै छैन क्या। ल के छ त सङ्घीयता सम्बन्धी होइन, तपाईँको गणतन्त्र धर्मनिरपेक्षता सम्बन्धी उहाँहरूको के छ त होइन, पहिचान सम्बन्धी उहाँको के छ, सांस्कृतिक अधिकार जनताको त्यो कुरा के छ। अस्ति तपाईँको कति 79को चुनावमा तपाईँको प्रदेश सभामा उहाँहरूले उठाउनु भएन, त्यसले गर्दाखेरि अब होइन सङ्घीयता विरोधी हो कि भन्ने पनि देखिन्छ। त्यसले गर्दाखेरि पनि तपाईँको उहाँहरूलाई आधारै छैन क्या। अर्को कुरा चाहिँ अब के भन्दाखेरि अब घन्टी पार्टीले चाहिँ अब सुनिन्छ, त्यो चाहिँ पक्का थाहा छैन। तपाईँको ठाउँ ठाउँमा चाहिँ हामी हर्क साम्पाङको हो भनेर भोट माग्दै गरेको पनि अब त्यहाँ इलामवासीहरूले भनिराख्नु भएको छ होइन, हामी हर्क साम्पाङको घन्टी हो भन्ने जस्तोहरू पनि छ होइन। त्यसरी चाहिँ कसैले पनि राजनीति नगरौँ होइन, स्वच्छ हिसाबले गरौँ। र उहाँहरू आउने भनेको चौथो स्थानमा हो यसपालि।
पहिले यो को होइन चुनावमा सुभाष चन्द्र नेम्बाङसँग कम्पिटिसन गर्ने कङ्ग्रेस डम्बर खड्का भन्ने सुनिन्छ, उहाँले फेरि यो पटक बाजी मार्ने सम्भावना ठुलो छ।
होइन, अब कङ्ग्रेसको चाहिँ यस्तो छ, त्यतिखेर तपाईँको गठबन्धन हुँदाखेरि माओवादीले चाहिँ तपाईँको माओवादी केन्द्रले चाहिँ उहाँहरूलाई समर्थन गरिएको थियो होइन। समर्थन गर्दाखेरि लगभग माओवादीको 5-6 हजार भोट अरे होइन, त्यो खालको आकलन थियो। यसपालि अब माहौल फरक छ क्या, सबैको चुनाव बाँडिन्छ, सबैको बाँडिन्छ, अन्ततगत जित्ने भनेको चाहिँ हाम्रो स्वतन्त्र उम्मेदवार डकेन्द्र सिंह थेगिम लिम्बू दाईले नै जित्ने हो क्या।
उहाँहरूको बाँडिन्छ। पहिला 114ले भन्नाले त्यति नै आउँदैन नि त तपाईँको। अब त्यहाँ त तपाईँको त्यहीँभित्र पनि तपाईँको अर्को पक्षको उम्मेदवारहरू रुष्ट हुनुहुन्छ होइन। एमाले भित्र पनि त पचासौँ वर्षदेखि राजनीति गरिराखेकोहरू हुनुहुन्छ। एकैचोटि एउटा भावनात्मक सेन्टिमेन्ट भोटको लागि चाहिँ सुभाष चन्द्र नेम्बाङ दाईको छोरालाई चाहिँ अब उठाइएको छ होइन। त्यसले गर्दाखेरि बाँडिन्छ क्या, सबै पार्टीको बाँडिन्छ। अब यहाँ चाहिँ भनिन्छ लिम्बूहरू धेरैजना उठेछ, लिम्बूहरूको कारणले गर्दाखेरि उनीहरूको भोट बाँडिन्छ, अरूले जित्छ। त्यसो हुँदैन, सबैको भोट बाँडिन्छ। बाहुन छेत्रीको पनि बाँडिन्छ यहाँ होइन। बाहुन छेत्रीको पनि त राप्रपामा पनि जाला, रासोपामा पनि जाला, एमालेमा पनि जाला, काङ्ग्रेसमा पनि जाला, सबै जाला, सबैको भोट बाँडिन्छ क्या। र राजनीति भनेको अब यो अहिलेको प्रतिस्पर्धा भने चाहिँ एकै मत जसको बढी आउँछ उसले पनि जित्ने हो। तर पनि जहाँसम्म लाग्छ मेरो आकलन होइन, अहिलेसम्मको सबै समीक्षाहरू हेर्दाखेरि दुई तिहाई त हुँदैन, दुई तिहाईले जित्नु भन्ने चाहिँ अब स्वतन्त्रको आकलन छ भने दुई तिहाई चाहिँ होइन, राम्रो बहुमतले जित्नुहुन्छ। जस अरू पार्टीको भन्दा तपाईँको 8-10 हजार मत बढीको हिसाबले जित्नुहुन्छ।
जाँदा जाँदै अन्त्यमा यो इलाम क्षेत्र नम्बर 2 का हैन आम जनताहरूलाई चाहिँ कस्ता खालका सल्लाहहरू छोड्नुहुन्छ तपाईँले?
हजुर, मैले अब अघि पनि भनिसकेको छु एक किसिमले यसपालि चाहिँ यहाँहरूले सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू इलाम दुईवासी हुनुहुन्छ र जसले यो च्यानलहरू हेरिराख्नु भएको छ, हामी तपाईँहरू जुनसुकै पार्टीको भए तापनि यसपालि मत परिवर्तन गर्नुहोला। र मत परिवर्तन गर्नु सजिलो छ, उहाँहरू मासु भात खाने, रक्सी खाने, पैसा दिन्छ लिइदिने र भोट चाहिँ गोडामा ट्याक्क हान्ने, किनभने कुनमा हान्यो थाहा छैन।
गोप्य मत हैन?
उहाँहरूले त्यो एक छाक भात मात्रै खुवाउने हो होइन। चुनावको बेलामा तपाईँहरूलाई यसो होइन त्यो एउटा के भन्छ, चुनावको बेला चाहिँ तपाईँको यो गाउँघरमा चाहिँ हुँदो रहेछ क्या, तपाईँको एउटा भोज भतेर हुँदो रहेछ, त्यो पनि खाने, मत चाहिँ बदल्ने। यसपालि स्वतन्त्र हाम्रो डेकेन्द्र सिंह थेगिम लिम्बूलाई भोट हाल्ने र हालिसके पछाडि तपाईँहरूले पक्कै पनि पश्चाताप हुने छैन। किन भन्दाखेरि उहाँको साथमा हर्क साम्पाङ हुनुहुन्छ, उहाँले काम गर्नु सक्नु भएन भने अस्ति इलामको भाषणमा भन्नुभएको छ होइन, भ्रष्टाचार गर्नुभयो भने म यही इलामको बजारमा ल्याएर उहाँलाई चाहिँ होइन कालो मोसो दल्छु भन्नुभएको छ, कारवाही गराउँछु भन्नुभएको छ होइन। त्यसको साथमा हामी पनि छौँ र यदि जिताउनु भयो भने तपाईँहरूको गाउँठाउँ बनाउनको लागि हाम्रो पनि पूर्ण रूपमा सहयोग हुनेछ। श्रमदानको र विभिन्न अवधारणाहरू लिएर हामी पनि आउँछौँ बाँके जिल्लाको।
हुन्छ सर, thank you.
हस्, धन्यवाद। हस्।
राम्रो इलाम बजार चिया बगान हो। अहिले चाहिँ हामी इलाम बजारमा छौँ, चियाबारीमा। गुराँस पनि पाएँ मैले।
सानो स्पिड कुदेको
चाउचाउ पनि राखिदिने एउटा, अनि फ्रुटी पनि।